तिमीसँगै हाँस्ने र हो बोलानी यो जुनीमा यस्तै त होला नि रेलको धोका बन।
उहाँ जस्तो मान्छे चाहिँ गाउँघरमा बसेर चाहिँ है यति राम्रो मिठो गाइराख्नु भएको छ, उहाँले चाहिँ केही बजार दिनुपर्छ भन्ने सोचाइले चाहिँ म बोकेको मान्छे हो।
सम्झेरुन्छ मन बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छु थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म। अलिकति मेरो फ्यामिली पनि एकदमै गरिब फ्यामिलीको मान्छे म है, त्यो कारणले गर्दाखेरि आर्थिक कुराहरूले पनि म एकदमै पछाडि नै छु। जुन सोचेको चिज चाहिँ नि हुन पाइराखेको छैन।
गीत त मेरो खासै एक्ज्याक्टली सोचेको छैन, तर राज सरले गाउनुभयो है, त्यो सँगसँगै चाहिँ मलाई पनि गाउँ गाउँ जस्तो मन लाग्यो, यति मिठो स्वर उहाँ हुनुहुन्छ है।
होइन।
रामदी फुल तरने बित्तिकै बाँचे भेट
बित्तिकै बाँचे भेट
मरे त
यतिकै। भोलिको म्युजिक भिडियोहरू के के अब उहाँले चाहिँ गर्न पर्यो भने सायद अब गीत केही अब गीत गर्न सकियो भने म्युजिक भिडियोको लागि अब उहाँ नै हुनुहुन्छ अलरेडी।
एकदम।
ल
राज सर चाहिँ कस्तो हुनुहुन्छ भने मान्छे भावुक हुनुहुन्छ है, भावुकसँगै गीत पनि त्यस्तै भावुक गाउनुहुन्छ।
मती तेल तिनको तिन, मती तेल तिनको तिन, माया भए सारा हुन्थ्यो भेट दिनको दिन, निस्दी खोला झेलुङ्गेमा पुल।
अनि उहाँ कस्तो हुनुहुन्छ भने स्वरमा चाहिँ यति राम्रो, यति ठुलो चाहिँ त्यो सम्भावना बोकेको स्वर हुनुहुन्छ उहाँसँग चाहिँ होइन। मलाई जहाँसम्म लाग्छ मैले सकेको सपोर्ट चाहिँ अवश्य पनि गर्नेछु।
Thank you दाइ। सम्झना लाली गुराँस फुल।
अब रमाइलोमा त यस्तो है, अब यो फिल्ममा होइन अलिकति रमाइलो पनि चाहियो। हामी स्पेसल्ली चाहिँ उहाँको गीत सुन्छौँ है।
सबै चिज चल्छ, सबै चिज खाने, अब खाने चिज जति म सबै चिजै खान्छु। अब स्पेसल्ली आवाजको लागि भनेर त्यस्तो केयर चाहिँ त्यति धेरै मेरो छैन।
नजलाए यो मुटुमा लामी, यही मुटुमा मायालाई सजाएको छु।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मेरो खबर टिभी। आज हामी नेपालको लगभग मध्यमी भाग बिचको भागमा छौँ। यो ठाउँ हो पाल्पाको निस्दी गाउँपालिका मित्याल अवस्थित झ्यालटुङमा छौँ हामी अहिले। र म यो सुटिङको सिलसिलामा यो सुटिङ रिपोर्ट लिनका लागि म यहाँसम्म आएको थिएँ। यसै क्रममा मैले एकदमै भर्सटाइल, एकदमै गाउन सक्ने, एकदम मिठो स्वरको धनी मान्छे र एकदमै अहिले आफ्नो करियरलाई अगाडि बढाउनका लागि फिल्मी क्षेत्रमा भर्खरै पाइला टेक्ने एकदमै ह्यान्डसम हिरो पनि भेटाएको छु। उहाँहरूसँग छोटो कुराकानी लिएर म तपाईँहरूमाझ आएको छु। म उहाँहरूलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। दुवैजना ह्यान्डसीहरूलाई मेरो खबर टिभीमा स्वागत छ।
धन्यवाद तपाईँलाई पनि, यो मेरो खबर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि स्वागत छ भन्न चाहन्छु।
तपाईँलाई पनि स्वागत छ। एकदम मुस्कुराइरहनु भएको छ।
धन्यवाद है, एकदम thank you so much. मेरो टिभी खबरले चाहिँ हामी दुई भाइको संयुक्त रूपमा चाहिँ अब तपाईँहरूले सपोर्ट चाहिँ गरिराख्नु भएको छ, त्यसको लागि चाहिँ स्पेसल्ली चाहिँ तपाईँले स्वागत गर्न चाहन्छु।
हजुर हजुर।
लगायत हाम्रो मेरो खबर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि एकचोटि चाहिँ स्वागत गर्न चाहन्छु।
तपाईँहरूको शुभ नाम भन्नु भएन, तपाईँको नाम के भन्नुहोस् न हाम्रो दर्शकहरूलाई।
ए, मेरो शुभ नाम चाहिँ राज बम्बु। म यस निस्दी गाउँपालिका वडा नम्बर 5 म अवस्थित छु। यही हो भनौँ।
हजुर, यहाँको एकदम मुस्कुराउने बानी रहेछ तपाईँको, मुस्कान एकदम मिठो लाग्यो मलाई चाहिँ। तपाईँको शुभ नाम भन्नुहोस्।
Thank you so much. मेरो चाहिँ घर चाहिँ धादिङ हो, धादिङ गङ्गा जमुना गाउँपालिका बसेरी वार्ड नम्बर 6 हो। अहिले चाहिँ हामी कुनै सुटिङको सिलसिलामा चाहिँ पाल्पा आइपुगेको छौँ।
तपाईँ धादिङको मान्छे पाल्पासम्म तपाईँको यो कलाले नै डोर्याउँछ यहाँसम्म आउने पक्कै पनि। तर त्यो कला के छ उहाँसँग अवश्य पनि हामीले सुनाउने र देख्ने नै छौँ। सुरुमा मैले राज भन्नुभयो उहाँले चाहिँ, राजजी तपाईँको घर चाहिँ यतै भन्नुभयो है?
हजुर हजुर, यही निस्दी गाउँपालिका वडा नम्बर 5 धोमादी भन्ने गाउँमा पर्छ।
तपाईँ अहिले गाउँ चाहिँ यो ठाउँ चाहिँ के भन्छ यो ठाउँलाई हाम्रो दर्शकलाई भन्नु न।
ए, यो ठाउँ चाहिँ यही निस्दी गाउँपालिकाको वडा नम्बर 4 हो र यो झ्याल्टुङ भन्ने ठाउँ पर्छ। यो ठाउँको नाम झ्याल्टुङ हो।
भनेपछि तपाईँ पनि आफ्नो ठाउँ यतै भए पनि तपाईँको बसाइ घर चाहिँ छोडेर तपाईँ यता आउनु भएको छ, कतै ठाउँमा अलिक ठाउँमा चाहिँ आउनु भएको छ, अर्कै ठाउँमा हो।
हजुर
भनेपछि तपाईँको पनि कला नै छ, केही कलाले गर्दै तपाईँ पनि आउनु भएको छ, सुटिङकै सिलसिलामा आउनुभयो है?
हजुर, सुटिङकै सिलसिलामा आउने क्रममा उहाँसँग पनि दाइसँग पनि मिठो भेट भयो, एकदमै खुसी लागेको छ मलाई। हजुर
राजजीले एकदमै मिठो गीत पनि गाउनुहुन्छ होइन, त्यो गीत हामीले अवश्य पनि सुन्छौँ। तर तपाईँले यो अहिले सुटिङ गर्दै हुनुहुन्छ, तपाईँहरू सुटिङको सिलसिलामा आउनु भएको छ, यो सुटिङको सिलसिलामा आउँदाखेरि तपाईँको यो गीतको आफ्नै गीतको सुटिङ भइरहेछ अथवा केही सिलसिलामा चाहिँ आउनुभएको यहाँ?
हजुर। एक्ज्याक्टली भन्नुपर्दाखेरिमा यो लोकल गीत हुन्छ जुन अब झाम्रे, सालैजो, कौरा लगायत अन्य गीतहरू छन्। यही फिल्मको लागि चाहिँ केही गीत गरिदिनु पर्यो भन्दाखेरि, गाइदिनु पर्यो भन्दाखेरि उहाँ बुद्ध सुनारी मगर उहाँले रिक्वेस्ट गरेर म यहाँसम्म आएको हो। अनि सबै चिज गरिसकेको छौँ हामीले। बाँकी कुरा पछिको उहाँको फिल्म मार्फतै सुन्न सक्नेछ। त्यही हो।
भनेपछि तपाईँको भोकल रहेको छ यो फिल्ममा पनि, तपाईँको स्वरमा एउटा गीत रहेको छ हो?
हजुर हजुर।
त्यो गीत भन्दा पनि हामीले अन्य नै गीत सुरु गरौँ। सुरुमा चाहिँ तपाईँले मिठो गीत गाउनुहुन्छ, स्वरको धनी हुनुहुन्छ तपाईँ। सुरुमा हामी गीत सुनौँ न, तपाईँको कुन गीत गाउनुहुन्छ?
सुरुमा म कुन गीत गाउने भन्दाखेरि अलिकति पुरानो कल्चरको गीत, पुरानो गीतै भनौँ है, त्यही गीत गाउन चाहन्छु छोटो।
ओके।
मती तेल तिनको तिन, मती तेल तिनको तिन, माया भए सारा हुन्थ्यो भेट दिनको दिन, निस्दी खोला झेलुङ्गेमा पुल, दिनौ दिन सारा बिछोड हुनाले सम्झना लाली गुराँस फुल। हजुर, यो गीत चाहिँ च्याप्पै स्मरणमा आयो, त्यसैले छोटो गाइदिएको है।
सुन्दा पनि एकदम सुनिरह, म त एकदम फिल्ममा डुबिरहेको थिएँ तपाईँको त्यो भोइस सुनेर, त्यो आवाज सुनेर। एकदम मिठो गाउनुभयो। तपाईँले यो सङ्गीत क्षेत्रमा आफै सिक्नुभयो अथवा तपाईँ गाउँठाउँमै बसेर आफ्नै गुनगुनाउने गर्नुहुन्छ, के गर्नुहुन्छ खास?
होइन, यस्तो हो, अब मैले अहिलेसम्म पनि सङ्गीत सिकेको पनि छैन। गाउँठाउँमा बसेरै यस्तो गीतहरू गुनगुनाउने गर्थेँ। अनि एक्ज्याक्टली भन्नुपर्दाखेरि म योभन्दा अगाडिको 2075 सालतिरकै पाल्पा लोक आइडलमा पनि गएको थिएँ। उहाँ गएर दुई चारवटा प्रस्तुति पनि दिन मौका पाएको थिएँ मैले। अनि विनर त हुन सकिएन, तैपनि जे होस् गएर गाउन पाउँदाखेरि यस्तो एकदम फिल, एक्साइटेड फिल पनि भयो। त्यस पछाडि आएर गाउँमा आइयो, गाउँमा आएर चाहिँ सानोतिनो जागिरमा यसो काम गर्न पनि लागेँ। अब अरू कुराहरू त अब यस्तो गुनगुनाउने कामहरू म बाटोमा हिँड्दा गुनगुनाउने यताउति त्यही हो समग्र।
एकदमै मिठो छ। तपाईँ रियालिटी सो पाल्पा लोक आइडलमा पनि गएको थिएँ भन्नुभएको थियो, तर तपाईँले यति मिठो गाउनु हुँदो रहेछ, त्यहाँ विनर हुनु भएन, तर तपाईँ सदाबार विनर हुनुहुन्छ दर्शकका लागि।
हजुर हजुर,
त्यो बेला त्यो रियालिटी सोमा तपाईँले त्यो प्रस्तुति दिने क्रममा तपाईँलाई अप्ठ्यारो भयो अथवा कुनै केही गल्ती भएर होला त्यो विनर के अरे सेलेक्ट नभएको, तैपनि तपाईँको यो भोइस सुन्दाखेरि देशमा यो साङ्गीतिक फिल्डमा तपाईँको लागि पनि स्थान छ जस्तो मलाई लाग्छ।
thank you. हजुर हजुर।
तर तपाईँ गाउँमा किन बसिरहनु भएको छ अहिलेसम्म?
खासमा मैले अलिकति मेरो फ्यामिली पनि एकदमै गरिब फ्यामिलीको मान्छे म है, त्यो कारणले गर्दाखेरि आर्थिक कुराहरूले पनि म एकदमै पछाडि नै छु। जुन सोचेको चिज चाहिँ नि हुन पाइराखेको छैन। त्यही कारणले गर्दाखेरि म अगाडि बढ्नको लागि मान्छेहरू अब सपोर्ट गर्ने मान्छेहरू पनि कोही थिएनन्। अहिले अब तपाईँहरूको यो मिडिया आएर यो मेरो खबर टिभी तपाईँले जुन लिएर आउनुभयो एकदमै खुसी लागिराखेको छ, एक्साइटेड छु म। अनि उहाँसँग भेट भयो, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। आशा छ अझै उहाँसँग कम्बिनेसन गरेर अगाडि बढ्न पाउनेछ भन्ने कुरो त्यही हो।
एकदम
खासमा चाहिँ मेरो आर्थिक स्थिति कमजोरको कारणले नै म अहिलेसम्म अगाडि जान सकेको छैन।
एकदमै हामी पनि तपाईँलाई यसरी यति मिठो भोइस हामीले पाउँदाखेरि एकदमै खुसी लागेको छ। म यता हाम्रो एकदमै सुरुमै मुस्कान दिएर तपाईँले स्वागत गर्नुभएको थियो, एकदमै खुसी लाग्यो तपाईँको यो मुस्कान देख्दाखेरि, देखिरहँ जस्तो लागिरहेछ मलाई, ह्यान्डसम देखिनु भएको छ। तपाईँ धादिङको मान्छे पाल्पासम्म आउनु भएको छ, खास कस्तो गीतको अथवा फिल्मीको के का लागि चाहिँ आउनु भएको छ पाल्पासम्म, केले डोर्याएर ल्याउनु भयो तपाईँलाई?
स्पेसली चाहिँ म यो कुरा गर्नुभन्दा अगाडि चाहिँ हाम्रो बुद्धि दाईले चाहिँ एकदम thank you so much गर्न चाहन्छु है। म चाहिँ यो फिल्डमा चाहिँ लागिराखेको भन्दा पनि अहिले चाहिँ स्ट्रगल पिरियडमै छु, भर्खर भर्खर स्टार्टिङमा छु। उहाँले चाहिँ यहाँ हाम्रो मगर मुभी को सुटिङ हुँदै रहेछ, त्यसमा चाहिँ मलाई पनि धेरै थोरै क्यारेक्टर दिनुभएको छ होइन। त्यसको लागि चाहिँ त्यसकै कारणले चाहिँ म आज चाहिँ यहाँ पाल्पामा चाहिँ धादिङबाट चाहिँ पाल्पातिर चाहिँ आएको छु, आइपुगेको छु।
तपाईँले एकदमै स्ट्रगल पिरियडमै छु भन्नुभएको थियो, तर तपाईँले यो स्ट्रगल पिरियडभन्दा पछाडि तपाईँको केही व्यवसाय अथवा केही पढ्दै के गर्नुहुन्छ?
हजुर, म अहिले चाहिँ यो बाइक चाहिँ म अरू चाहिँ खासै त्यति धेरै यो काम भनेर चाहिँ एक्ज्याक्टली चाहिँ छैन होइन, पढाइ चाहिँ छ, पढाइ चाहिँ निरन्तरता भइरहेछ अहिले चाहिँ। त्यो सँगसँगै चाहिँ यही मोडलिङमा सुटिङको क्रममा चाहिँ अलिअलि दौडधुम भइरहेछ हल्का।
एकदमै देखिँदा पनि तपाईँ एकदम ह्यान्डसम देखिनु भएको छ, हिरो नै सुहाउनु भएको छ, हिरोमा पनि रोल पाउनु भएको रहेछ। एकदमै यस सदाभर देखिरहन पाऊँ है तपाईँको यो रोललाई। र तपाईँले अरू के गर्नुहुन्छ? यो मोडल त गर्नुहुन्छ होइन, यो क्षेत्र मोडल क्षेत्र, यो म्युजिक इन्डस्ट्री भनेपछि फिल्म इन्डस्ट्री पनि हुन्छ होइन, यो क्षेत्रमा पनि लागिरहनु भएको छ। त्यो बाहेक तपाईँले यो जस्तै म्युजिक पनि गर्नुहुन्छ अथवा के गर्नुहुन्छ?
स्पेसली म चाहिँ अहिले चाहिँ हालसाल चाहिँ म डकुमेन्ट्रीतर्फ पनि लागिरहेछौँ। केही डकुमेन्ट्रीहरू जस्तै हाम्रो पिछडिएको ठाउँहरू होइन, त्यहाँ डकुमेन्ट्रीको पनि काम गरिरहेछौँ। सँगसँगै चाहिँ म्युजिक भिडियोहरू अनि अफर आएको टाइममा चाहिँ हामी मुभीहरू पनि गरिरहेछौँ। लगभग अब त्यसैमा छ जे होस्।
जे होस्, तपाईँले अहिले मुभीमा रोल गर्दै हुनुहुन्छ। योभन्दा अगाडि तपाईँले कुनै मुभीहरू गर्नुभएको थियो?
हजुर, योभन्दा अगाडि मुभीभन्दा पनि म्युजिक भिडियो चाहिँ गरेको थिएँ, 4-5वटा जति गरेको थिएँ। अनि त्यसपछि एउटा मुभीको लागि पनि अफर आएको थिएँ। अफरसँगै त्यस्तै मेरो काम पनि त्यस्तै भयो, अनि फेरि के के भयो बिचमा होइन, अनि त्यसपछि चाहिँ त्यो मुभी चाहिँ सक्सेस हुन पाइएन। तर अहिले चाहिँ यो हाम्रो मगर मुभी एकदम खुसी लागेको छ होइन। मगर मुभीमा चाहिँ हाम्रो संस्कृति भिजेरसँग हाम्रो राजहरूसँग सँगसँगै चाहिँ बसेर चाहिँ मुभी गर्न पाउँदा एकदम खुसी छु।
हजुर हजुर,
त्यसमा चाहिँ बुद्धि दाईलाई thank you so much भन्न चाहन्छु।
एकदमै तपाईँलाई देख्दै मैले हिरो सम्झिरहेको थिएँ, ठ्याक्कै तपाईँ हिरोको रोलमा पनि साइड हिरो भए पनि हिरोकै रोल हो होइन, जो पनि हिरो भएपछि हिरै हो, हिरोको रोलमा खेल्नु भएको रहेछ। गीत गाउनुहुन्छ तपाईँले या गाउनुहुन्न?
गीत त मेरो खासै एक्ज्याक्टली स्वर चाहिँ छैन, तर राज सरले गाउनुभयो है, त्यो सँगसँगै चाहिँ मलाई पनि गाउँ गाउँ जस्तो मन लाग्यो।
होइन,
यति मिठो स्वर उहाँ हुनुहुन्छ है, पाल्पा लोक आइडलको पनि प्रतियोगिता हुनुहुन्छ, त्यसको लागि मलाई पनि गुनगुनाउन चाहिँ मन लाग्यो है।
हजुर हजुर
त्यति धेरै मेरो स्वर चाहिँ छैन।
हजुर
सपोर्ट दिने साथमा हाम्रो स्वरको धानी हुनुहुन्छ त तपाईँ, हुन्छ?
हजुर, म सपोर्ट गर्नु।
एउटा गाइदिउँ न त है।
हस् हस्, ल सँगै गाऊँ न त।
हुन्छ, कुन चाहिँ गाइदिउँ न त? रामदिपुलाई गाउने हो र?
भइहाल्छ, रामदीपुला पनि हुन्छ, रामदीपुला।
हजुर अच्छा, ओके, ट्राई गर्छु है त। हुन्छ, सुरु गर्नु।
रामदी पुल तरने बित्तिकै
बाँचे भेट
मरे त
यतिकै। रामदी पुल
तरने बित्तिकै
बाँचे
भेट मरे त
यतिकै।
Thank you. हामी गीत गाइयौँ होइन, मिठो पनि भयो। मलाई त खासै आउँदैन स्वर चाहिँ होइन, नआए पनि मलाई एकदम फेरि एकदम मनैदेखि लाग्छ कि गीत गाउँ जस्तो लाग्छ है।
हजुर।
किन भन्दा त्यो पनि स्वरले दिनु पऱ्यो। राज सरहरू हुनुहुन्छ, हाम्रो त उहाँ एकदम मिठो गाउनुहुन्छ। म त मनमोहक भइसकेँ उहाँको स्वरले गर्दाखेरि।
तपाईँको भोइस पनि मलाई मन पर्यो, किनकि तपाईँले पनि एकदमै कोसिस गर्नुहुँदो रहेछ।
Thank you so much. कोसिस
हरेक मान्छेलाई आफ्नो इच्छा, आफ्नो प्यासन हुन्छ, त्यो प्यासनलाई फलो गरिरहेको हुन्छ र तपाईँले पनि गरिरहनु भएको रहेछ। खुसी लाग्यो, किनकि तपाईँ यो हिरोको रोलमा त खेलि नै रहनु भएको छ, मोडल क्षेत्रमा त तपाईँले पाइला चलाइरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ, तर गीत पनि गाउनु हुँदो रहेछ, मन पर्दो रहेछ, एकदमै सुनिरहनु लाग्यो।
हजुर, एकदम मलाई गीत
तपाईँको पनि दुईजनाको सुन्दा झन् एकदमै म्याच खाने सुने मैले। म राजतर्फै जान चाहेँ फेरि पनि, एकदमै मिठो, उहाँले त अझै मिठो गाउनुहुन्छ, किनकि उहाँको इन्डस्ट्री नै त्यही म्युजिक इन्डस्ट्री हो र हाम्रो हिरो हुनुहुन्छ, उहाँको त फिल्मी पनि हो, म्युजिक पनि हो, जे गर्न सकिन्छ यो क्षेत्रको सबै गर्छु भनेर हिँड्नु भएको छ। म राजतर्फै जान चाहेँ अहिले चाहिँ। राजले मिठो गाउनुहुन्छ, अहिले फेरि हाम्रो दर्शकहरूलाई अर्को गीत सुनाइदिनु न।
अहिले कुन आधुनिक टाइपको गीत सुनाउनु पर्ला हैन?
एकदमै।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। जानिन छु मैले मनको माया देखाउन, सकिन छु तिम्रो मनमा माया लेखाउन। सबै दोष मेरै भनी मानु म कसरी, तिमीलाई पराई पनि ठानु म कसरी। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हजुर सर, यति।
एकदमै मिठो। म त सुनिरहेको थिएँ, डुबिरहेको थिएँ, पुरा हात चलाइरहेको थिएँ। राजको यो आवाजले संसार भुलाउने आवाज छ। यति मिठो गाउनुहुन्छ, तपाईँले के खानुहुन्छ खास यति मिठो आवाज निकाल्नुहुन्छ?
हजुर।
हामीलाई पनि सिकाइदिनु न यो आवाज कसरी निस्किन्छ भनेर।
खाने कुरा त अब म तपाईँहरूले जे खानुहुन्छ त्यही खाने हो।
केही मेन्टेन, केही भोइसका लागि भनेर तपाईँले केही खानुहुन्छ भन्न खोजेको मैले। खाना त सबैले यही नर्मली त्यही खाइरहेको हुन्छ होइन, तर तपाईँले यति मिठो आवाज छ, हाम्रो छैन नि त, तपाईँले जे खानुहुन्छ त्यही खान्छौँ भन्नुभयो तपाईँले होइन, म नि त्यही खान्छु भन्नुभएको थियो, तर हामीले तपाईँकै खाएको खाना खाँदा पनि हाम्रो आउँदैन।
हजुर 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 हजुर।
तपाईँले भोइसका लागि केही गर्नुहुन्छ कि, केही खानुहुन्छ कि?
होइन, त्यस्तो केही पनि, सबै चिज चल्छ, सबै चिज खाने। अब खाने चिज जति म सबै चिजै खान्छु। अब स्पेसल्ली आवाजको लागि भनेर त्यस्तो केयर चाहिँ त्यति धेरै मेरो छैन सर।
भनेपछि गडगिपै हो त्यो है। मान्छेलाई कुनै मान्छे एउटा मान्छेलाई एउटा चिज चाहिँ दिएकै हुन्छ भन्छ, तर तपाईँलाई चाहिँ यति मिठो आवाज दिएको रहेछ भगवान्ले।
खै अब हजुर,
तपाईँ यो हाम्रो दर्शकको अगाडि यो आवाज लिएर, बुलन्द आवाज लिएर कहिले आउनुहुन्छ?
अब हेरौँ, यहाँ।
हुन त तपाईँले भन्नुभएको थियो होइन, आर्थिकको समस्याको कारणले म आउन सकिरहेको छैन भन्नुभएको थियो होइन, तर म भन्छु यो भिडियो हेरेर बस्नु भने म्युजिक इन्डस्ट्रीमा थुप्रै मान्छेहरू हुनुहुन्छ होइन, म्युजिक इन्डस्ट्रीलाई माया गर्ने र म यो क्षेत्रलाई अगाडि बढाउँछु भन्ने थुप्रै हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूले बुझ्नुहुन्छ, तपाईँको त्यो भोइसलाई जज गरिसक्नु भएको छ उहाँहरूले, पक्कै पनि उहाँहरूले तपाईँलाई केही स्केलसम्म माथि लानलाई प्रयास गर्नुहुनेछ।
हजुर
हामीबाट सक्ने हामी पनि गर्ने नै छौँ। भनेपछि तपाईँ कोही मान्छे आउनुभयो भने तपाईँलाई म गीत दिन्छु भनेर आउनुभयो भने तपाईँ गीत गाउन रेडी हुनुहुन्छ हो?
हजुर, एकदमै रेडी। अनि सबभन्दा पहिला त मेरो भोइस चाहिँ कस्तो छ त्यो कुरामा भर पर्छ, अनि उहाँहरूले मूल्याङ्कन गर्ने हो। यो तपाईँको यो मेरो खबर टिभीबाट हेरेर जज गर्नुहुनेछ, अनि उहाँहरूलाई यदि मनपर्छ भने
तपाईँ रेडी हुनुहुन्छ हो?
म रेडी छु, यही भन्छु। अब त्यही हो, अब रिक्वेस्ट त उहाँहरूले गर्नुभयो भने मात्रै हो, त्यही त नि।
एकदमै एकदमै। तपाईँ यो गाउँठाउँमा बसेर तपाईँको त्यो कला त्यो म्युजिक इन्डस्ट्रीले सुन्न पाएको छैन, देख्न पाएको छैन। हामी यहाँसम्म आइपुग्यौँ र तपाईँलाई यसरी भेट्न पाउँदा हामी पनि खुसी छौँ। एकदमै यसलाई निरन्तरता दिइरहनु होला। साथ जहाँबाट हुन्छ कसरी हुन्छ तपाईँले पनि खोज्न पर्छ है। अवसर कुनै बेला आफै पनि आउँछ, तर नआउने क्रममा तपाईँ आफै पनि खोजेर जानुपर्ने हुन्छ। त्यो चाहिँ कलम अगाडि बढिरहनु होला, यो भन्न चाहन्छु मैले। म फेरि अब हाम्रो ह्यान्डसम हिरोतिर फर्किन चाहन्छु। तपाईँ सुनिरहनु भएको छ अघिदेखि, राजको यो आवाज कस्तो लाग्छ तपाईँलाई?
राजको त एक्ज्याक्टली भन्नुपर्दाखेरि होइन, हाम्रो राष्ट्रिय कलाकारसँग चाहिँ लेभलको उहाँको भोइस हुनुहुन्छ।
एकदम।
मलाई त एकदम मनैदेखि यति मिठो लागेको है। हाम्रो अहिले मगर मुभी हुने, मगर मुभी छ, मगर मुभी पनि उहाँले स्वर दिनुभएको छ। एकदम संस्कृति बोकेको गीत उहाँले रेकर्ड गर्नुभएको छ है। म सुनेको है, यति राम्रो यति मिठो, मलाई सुन्न साथ चाहिँ उहाँलाई चाहिँ उहाँ जस्तो मान्छे चाहिँ गाउँघरमा बसेर चाहिँ है यति राम्रो मिठो गाइराख्नु भएको छ, उहाँले चाहिँ केही बजार दिनुपर्छ भन्ने सोचाइले चाहिँ म बोकेको मान्छे हो। मबाट सक्ने सहयोग चाहिँ उहाँलाई अवश्य पनि दिने नै छु।
एकदमै।
त्यतिसम्म चाहिँ म चाहिँ उहाँको स्वरमा चाहिँ एकदम आनन्द मिलेको छ कि मलाई चाहिँ।
उहाँले तपाईँको त्यो तारिफ जति छ उहाँले अझै गरी नसक्ने गरी गर्नुभएको थियो। तपाईँलाई चाहिँ कस्तो लाग्छ हाम्रो हिरो अगाडि हुनुहुन्छ, हिरोको यो रूप यो फिगर कस्तो लाग्यो तपाईँलाई?
उहाँको त अब सबै चिज अब बडी हेरौँ यस्तो एकदम राम्रो स्लिम बडी हुनुहुन्छ, अनि एकदमै राम्रो, अनि मुस्कान यति मिठो है, जे होस् मान्छे ह्यान्डसम हुनुहुन्छ, सबै कुरा राम्रो छ, बानी व्यवहार पनि एकदमै एकदम क्लियर राम्रो छ उहाँको।
Thank you, thank you, thank you,
कसैले ह्या त्यहाँ त्यस्तो खालको उहाँ हुनुहुन्न, उहाँले चाहिँ एकदम साँचो कुरा गर्नुहुन्छ, राम्रो एकदम मान्छे पनि हेर्दा ह्यान्सी, अनि कुरा पनि एकदम राम्रो गर्नुहुन्छ। त्यही नै हो उहाँको, जे होस् सबै कुरा राम्रो लाग्छ मलाई।
भनेपछि तपाईँको यति मिठो बुलन्द आवाज छ, त्यो आवाज तपाईँले देश खाइरहने क्रममा तपाईँले हाम्रो हिरो उहाँलाई सम्झिरहनुहुन्छ हो? तपाईँले आफ्नै गीतपछि वैधवाई भयो भने चाहिँ तपाईँले सम्झिनुहुन्छ हो?
एक्ज्याक्टली त्यो त म उहाँलाई त अब सम्झिने नै भएँ।
तपाईँले ह्यान्डसम पनि हुनुहुन्छ, अनि फेरि उहाँ एकदमै मिलानसार र सहयोगी, एकदम त्यो के भन्छ आवाजमा पनि एकदम मिलानसार सहयोगीको रूपमा उहाँ बोल्नुहुन्छ भन्नुभएको छ।
हजुर,
तपाईँले त्यो उहाँको यो फिगर रूप हेरेर सम्झिनुहुन्छ अथवा उहाँको त्यो सहयोगीपना त सम्झेर चाहिँ तपाईँले सम्झिनुहुन्छ पछि?
त्यो त अब रूप फिगर भन्दा पनि त्यो उहाँको चाहिँ जुन सहयोगलाई सम्झेर नै मैले त्यही।
भनेपछि तपाईँले आफ्नो गीतमा खेलाउन चाहनुभयो भने चाहिँ रूपभन्दा पनि तपाईँले त्यो सहयोगी मनलाई हेर्नुहुन्छ हो?
हजुर त्यही हो।
त्यही हेर्नुहुन्छ।
हजुर
तर हाम्रो दर्शकले त रूपलाई पनि हेर्नुहुन्छ नि त।
होइन, यस्तो हो, अब रूप त अब उहाँको छँदैछ अलरेडी, एकदम राम्रो हुनुहुन्छ, मन पनि एकदम स्वच्छ सफा, एकदम सहयोग गर्ने खालको, धेरै भावना बोकेको मान्छे है। त्यसैले पर्न दुवै चिज मलाई मनपर्छ। भोलिको म्युजिक भिडियोहरू के के अब उहाँले चाहिँ गर्न पर्यो भने सायद अब गीत केही अब गीत गर्न सकियो भने म्युजिक भिडियोको लागि अब उहाँ नै हुनुहुन्छ अलरेडी।
एकदम
ल ठ्याक्क
एकदमै। भनेपछि तपाईँले भन्न खोज्नु भएको मैले कुरा बुझेँ र दर्शकले पनि बुझिसक्नुभयो होला।
thank you, thank you so much.
तपाईँले चाहिँ रूपलाई पनि हेर्नुहुन्छ र त्यो रूपको घमण्ड गर्ने मान्छे तपाईँलाई मन पर्दैन हो, त्यही भन्न खोज्नु।
एक्ज्याक्टली एक्ज्याक्टली त्यही
भनेपछि हाम्रो उहाँ हिरोसँग चाहिँ घमण्ड पनि छैन र रूप राम्रो पनि छ, त्यही भएर तपाईँलाई मनपर्छ।
एकदमै एकदमै।
हाम्रो हिरोले सदाभर म सहयोग मबाट गर्छु भन्नुभएको छ राजजीलाई।
हजुर,
तपाईँले चाहिँ उहाँको के के मनपर्छ? यो आवाज त अलरेडी नै राम्रो छ होइन, तर त्यो बाहेक तपाईँलाई चाहिँ कुन मनपर्छ? राजजीको बानी कस्तो छ तपाईँलाई?
राज सर चाहिँ कस्तो हुनुहुन्छ भने मान्छे भावुक हुनुहुन्छ है, भावुकसँगै गीत पनि त्यस्तै भावुक गाउनुहुन्छ, त्यतिकै मिठो बोल्नुहुन्छ है, स्वरमा पनि मिठो बोल्नुहुन्छ, तर कम बोल्नु हुँदो रहेछ, तर मिठो के छोटो अनि मिठो भन्छ नि त्यही स्टाइलको बोल्नु हुँदो रहेछ। मलाई एकदम मनपर्छ उहाँको, एकदम मेरो आत्मीय साथी हुनुहुन्छ राज सर चाहिँ होइन।
Thank you, thank you, thank you,
अनि उहाँ कस्तो हुनुहुन्छ भने स्वरमा चाहिँ यति राम्रो, यति ठुलो चाहिँ त्यो सम्भावना बोकेको स्वर हुनुहुन्छ उहाँसँग चाहिँ होइन। मलाई जहाँसम्म लाग्छ मैले सकेको सपोर्ट चाहिँ अवश्य पनि गर्नेछु।
Thank you दाइ।
अब कतिसम्म चाहिँ सकिन्छ त्यो भन्ने कुरा होइन, अब सकेको सक्दो सहयोग गर्ने हो होइन, नसकेको त त्यो भन्न सकिन्न नि।
एकदम हो, एकदम साथी भनेकै यस्तै हो। तपाईँहरू एकदम मिलनसर देखेँ मैले।
हजुर हजुर।
तपाईँहरूको भेट भएको कति भयो?
हामी चाहिँ म स्पेसल्ली चाहिँ यहाँ सुटिङको क्रममा आउने बेलामा चाहिँ हाम्रो राज सर हुनुहुँदो रहेछ होइन। उहाँले चाहिँ भोइस दिनुभयो रहेछ यो मगर मुभीको लागि। अनि त्यसपछि मैले सोध्ने क्रममा चाहिँ उहाँले गाउनुभएको रहेछ गीत चाहिँ, यति मिठो रहेछ है। त्यहाँबाट चाहिँ हाम्रो यही सुटिङको क्रममा चाहिँ भेट भएको खासमा चाहिँ।
भनेपछि यति कति दिन भयो तपाईँहरूको यो भेट भएको? एकदम क्लोज फ्रेन्ड जस्तो देखेँ मैले होइन, एकदम मिलनसर देखिरहनु भएको छ, एकदमै एकअर्काको कुरा पनि सेयर होला।
एकदम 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 एकदम।
कति दिन भयो तपाईँहरूको यो भेट भएको दिन चाहिँ?
म आज लगभग सुटिङको क्रममा आएको आज त्यस्तै 2 हप्ता जति भयो होला, लगभग 14-15 दिनको हाम्रो बसाइमा चाहिँ यति मिठो 14-15 दिनको बसाइभन्दा पनि 14-15 वर्षको चाहिँ हाम्रो रिलेसन छ कि, त्यतिसम्म चाहिँ मिलनसार अनि एकअर्काको कुराहरू पनि सेयर हुन्छौँ, मिल्छौँ पनि होइन।
हजुर हजुर
त्यसैले लगभग 14-15 दिनको भेट भएको चाहिँ।
म राजीलाई सोध्न चाहेँ, यो 14-15 दिनको 2 हप्ताको यो बसाइमा तपाईँलाई उहाँको यो रूपदेखि लिएर उहाँको बानी सबै थाहा भइसक्यो होला होइन?
हजुर
तपाईँहरू सुत्दा पनि सँगै, बस्दा पनि सँगै बस्नुहुन्छ मेबी मेरो विचारमा होइन?
हजुर
त्यसरी बस्दाखेरि तपाईँहरूको कुरा बिचबिचमा केटाकेटीमा छाडा पनि हुन्छ भन्छ नि, तर त्यस्तो हुन्छ किन तपाईँहरूको यो बसाइमा कस्तो रमाइलो गर्दाखेरि कस्तो के के कुरा हुन्छ?
अब रमाइलोमा त यस्तो है, अब यो फिल्ममा होइन अलिकति रमाइलो पनि चाहियो। हामी स्पेसल्ली चाहिँ उहाँको गीत सुन्छौँ है, अब एकै ठाउँमा बसेको छौँ हामी होइन, 14-15 दिन पनि भइसक्यो होइन त सर।
हजुर हजुर हजुर
अनि त्यसपछि हामी उहाँको गीत सुन्छौँ, सँगसँगै म पनि कभर गर्छौँ उहाँको गीत, स्वरसँग पनि कभर गर्छौँ।
हजुर हजुर।
अनि त्यही हो, रमाइलो गरिन्छ, उहाँको गीतहरू सुनिन्छ।
भनेपछि बस्दाखेरि रमाइलो कुरा चाहिँ गर्नुहुन्न, विशेष गरी चाहिँ उहाँको राज्यको चाहिँ आवाजबाट चाहिँ तपाईँहरूले गीत सुनिरहनुहुन्छ।
त्यसैमा प्रभावित छौँ हामी चाहिँ। अब रमाइलो कुरा भन्दा पनि दिनैभरि अब बिहान पनि रातमा पनि सुट भइरहेको हुन्छ, कहिले टाइम 12, 11, 12 बजिन्छ होइन, त्यसको क्रममा चाहिँ आइन्छ। अनि त्यसपछि त्यति धेरै हुने नहुने कुरा गरेर टाइम बिताउने टाइम त हामीसँग एक्ज्याक्टली पनि छैन जस्तो लाग्छ होइन सर।
छैन छैन, एकदमै एकदमै।
अनि तर जस गीत सुनिन्छ बेलुकाको टाइममा सुत्ने बेलामा आएको त
भनेपछि खाली हुने बेला प्रायः जसो चाहिँ खाली हुँदैन, खाली हुने बेला चाहिँ राजकै कुरा सुन्नुहुन्छ हो।
एकदमै एकदमै।
राज्यबाट मैले एउटा गोप्य कुरा सोध्न चाहेँ है, गोप्य नै भन्नु होला, यो कुरा गोप्य नै राखौँला हामीले होइन।
हजुर हजुर
हाम्रो हिरो अगाडि हुनुहुन्छ, ह्यान्डसम मुस्कानका साथ बसिरहनु भएको छ।
हजुर
तपाईँहरूको बिचमा कुराकानी चाहिँ खासै त्यस्तो गर्ने टाइम हुँदैन भनेर उहाँले भन्नुभएको छ होइन।
हजुर।
तर उहाँ कहिलेकाहीँ फोनमा बोलेको केटीको आवाजमा कसैको फोन आएको सुन्नुभएको छ कि नै हिरोको?
होइन, अब मसँग कोठामा हुँदाखेरि, रुममा हुँदाखेरि त अब त्यस्तो खालको फोन आएको मैले सुनेको छैन। र पनि कथम कदाचित यसो मसँग केही छिन आउटमा बस्नु हुँदाखेरि आयो मात्रै, नत्र भने मलाई थाहा छैन।
नत्र भने थाहा छैन
उहाँको चाहिँ नि गर्लफ्रेन्ड भन्ने के भन्ने कुरा त अब होइन थाहा छैन।
है। तर म फेरि हाम्रो हिरोसँगै जान चाहेँ। तपाईँले यसरी अहिले त सुटिङ सेटमै हुनुहुन्छ होइन, सुटिङ सेटमा आउँदाखेरि प्रायःजसो डाइरेक्टरहरूले चाहिँ यो फोन बोल्न पाउँदैन अनि यो गर्न पाउँदैन भन्ने केही नियमहरू राखेका हुन्छ होइन। तपाईँ त्यही नियममा बाँधेर राख्नु भए बस्नु भए हो अथवा तपाईँको रियल्लीमा त्यही नभएर चाहिँ फोन नआएको?
होइन, अब मलाई त्यस्तो बन्धनमा चाहिँ म बसेको चाहिँ छैन होइन। अब एक्ज्याक्टली अब भन्नुपर्दाखेरि खासै फोन आउने पनि त्यति धेरै चाहिँ छैन कि,
भनेपछि थोरै थोरै चाहिँ छ, त्यति धेरै छैन, हल्का चाहिँ छ हो
थोरै थोरै भन्नाले साथीहरूसँग त भइ नै हाल्छ क्यारे त्यो भन्ने कुरा त होइन र।
हो एकदम।
त्यस्तो धेरै त्यो एक्ज्याक्टली अब केटीसँग धेरै केटीहरूसँग बोल्ने फोनमा बिजी हुने चाहिँ छैन त्यति धेरै।
है। म फेरि पुरानैतर्फ त जान चाहेँ, तपाईँको लाइफ, दुवैजनाको लाइफतिर जान चाहेँ। तपाईँ अहिले त छैन भन्नुभएको थियो होइन, हुन्छ नि एउटा उमेर हुन्छ होइन, केटीसँग बोल्ने उमेर हुन्छ, सबैको हुँदो रहेछ होइन। त्यस्तो हुँदाखेरि चाहिँ तपाईँ एकदमै रातभरि लगभग तपाईँ अनिदै हुने गरी बोलेर बस्नु भएको याद छ तपाईँलाई?
त्यस्तो त्यति धेरै चाहिँ रातैभरि बोलेको यादहरू चाहिँ छैन है।
तपाईँ फोनमा कति घन्टा चाहिँ बोल्नुहुन्छ?
तर
पहिला बोल्नुहुन्थ्यो, अहिले छैन भन्नुभयो होइन, त्यसै कारणले मैले बोल्नुहुन्थ्यो पहिला चाहिँ, पहिला पहिला कति घन्टा चाहिँ आफ्नो गर्लफ्रेन्डसँग बोल्नुहुन्थ्यो, बिताउनुहुन्थ्यो फोनमा?
गर्लफ्रेन्डसँग भन्दा पनि जस कुराहरू चाहिँ गरिन्थ्यो, रमाइलो रमाइलो कुराहरू होइन, साथीसँग स्कुल पढ्ने बेलामा कलेजको टाइममा चाहिँ अलिअलि चाहिँ बोलिन्थ्यो, त्यति धेरै चाहिँ बोल्ने क्षणहरू चाहिँ मसँग चाहिँ लगभग लगभग छैन है भनौँ।
छैन है। म राजतिरै जान चाहेँ। तपाईँ एकदम मिठो गाउनुहुन्छ होइन, स्थानीय कलाकार एकदमै। अहिले म तपाईँलाई स्थानीय होइन राष्ट्रिय कलाकार तर्फै जान लिन चाहेँ होइन, किनकि तपाईँको यो आवाज राष्ट्रिय आवाजसँग जाँच्नलाई, जुझ्नलाई होइन, मिलाउनलाई र तपाईँ त्यहाँसम्म पुग्ने क्षमताको आवाजमा हुनुहुन्छ तपाईँ।
हजुर।
तपाईँ अहिले म्यारिड अथवा अनम्यारिड, तपाईँ यो पनि सुनाउ न हाम्रो दर्शकहरूलाई।
अब एक्ज्याक्टली भन्नुपर्दाखेरि म चाहिँ अनम्यारिडै छु। त्यो म्यारिडको विषयमा चाहिँ नि अलिकति सोच्न भ्याइया छैन।
सोच्नु भएको छैन। तपाईँले आर्थिकको कारणले गाउँमा म यो आवाज लिएर अगाडि बढ्न सकिरहेको छैन भन्नुभएको थियो होइन, तर तपाईँले त्यता पनि जान भ्याउनु भएको छैन, यतातिर पनि जानु भएको छैन, तर तपाईँले चाहिँ के चाहिँ गर्नुहुन्छ खास?
हजुर हजुर। खासमा के गर्ने भन्ने अब घरै बस्ने, एउटा सानोतिनो यही कार्यालयमा काम चाहिँ पाएँ, त्यसमा काम गर्ने, अब त्यही हो। स्यालेरी अब घरको खर्च पनि अब तार्न पर्यो, यताउति गर्दाखेरि ठिकै हुन्छ। अब त्यस्तो खालको केही पनि छैन, मेरो एकदम पुवर फ्यामिली चाहिँ हो। ठिक छ, दाजुभाइहरू पनि हाम्रो 6 जना छौँ हामी, तर त्यस्तो खालको अहिलेसम्म कुनै पनि मौका पाएन मैले। दाईहरू पनि अब त्यही हो, सामान्य कृषि, त्यो बारीमा खन्ने जोत्ने खाने यस्तै खालका नै भनौँ।
भनेपछि तपाईँ पुवर फ्यामिली, सबै गाउँले सबै त्यस्तै हुन्छन्। तपाईँको यो आवाज अब अगाडि बढ्नुपर्छ, निरन्तर लानुपर्छ, मैले यही भन्छु होइन, भन्ने काम हो र हामीले सक्दो हामी मिडियाबाट गर्न सक्ने हामीले गरि नै रहन्छौँ।
हजुर
तर म फेरि अर्को गीत सुन्न चाहेँ नि, तपाईँको यति मिठो आवाज हामी यो बोलिरहँदाखेरि त्यो के नपाएको के नपाएको भएको भनेको तपाईँको त्यही आवाज नपाएर हो है। त्यही भएर आवाज सुनाऊ न तपाईँको अर्को गीत।
हुन्छ। एउटा फिल्मी प्याटर्नको गीत है, तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नहोस्, यस्तै खालको छ।
वाउ, ओके, ठिक हो।
ल सुरु गर्छु। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। सागरको मोती हैन, जुनको ज्योति हैन, मनभित्रको मिठो माया देऊ। आकाश झरे सहन्छु, दुखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ। हाँस्ने दिन नआओस्, बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। हजुर।
वाउ, एकदमै मिठो, एकदमै मिठो, सुनिराम्रो लाग्यो है तपाईँको यो आवाज सुनेर। तपाईँको आवाज बिना हाँस्ने दिन नआओस्, तपाईँको आवाज बिना बाँच्ने दिन नआओस्, म यही भन्न चाहन्छु। दर्शकले पनि यही चाहनुहुन्छ। निरन्तर तपाईँको यो आवाज यसरी नै निरन्तरता अगाडि बढिरहनु होला। एक दिन तपाईँको आवाजले यो संसार, यो देश, यो दर्शकको मन जित्ने नै अवश्य पनि छ। तपाईँको गीतले, आवाजले त जितिसक्नुहुन्छ अवश्य पनि, म भन्न चाहन्छु। अहिले चाहिँ हाम्रो लौरे हेरेको हेरे भयो, सरी, अहिले चाहिँ हाम्रो हिरो हेरेको हेरे भयो। म हिरोलाई पनि एउटा गीत गाउनका लागि म रिक्वेस्ट गर्न चाहन्छु। कुन गीत गाउनुहुन्छ अहिले तपाईँले हाम्रो दर्शकहरूलाई प्रिय, तपाईँले हेरिरहनु भएको छ, तपाईँको यो मुस्कान उहाँहरूले हेरिरहनु भएको छ, मन पराइरहनु भएको छ, अझै उहाँको पनि आवाज सुनौँ न भन्ने लागिरहन्छ।
उहाँको मनमा लागिरह होला अहिले होइन। त्यस्तो यो अवस्थामा चाहिँ तपाईँले दर्शकहरूलाई कुन गीत सुनाउनुहुन्छ?
अब मेरो त खासै स्वर त छैन है, त्यति धेरै राम्रो चाहिँ छैन।
तर तैपनि तपाईँको यो फेस छ नि, त्यो फेसले गर्दा नै तपाईँको यो गीतको त्यो आवाज एकदमै मिठो सुनिरहेको छु मैले पनि। अवश्य पनि दर्शकले सुन्नु चाहनुहुन्छ। कुन गीत गाउनुहुन्छ?
म एउटा लोकदोहोरी टाइपको चाहिँ गाउन चाहन्छु, लोकदोहोरी गीत मलाई एकदम मनपर्छ कि मेरो लोकदोहोरी हो भनेपछि त होइन, लोकदोहोरी चाहिँ गाउन चाहन्छु। कुन चाहिँ ठ्याक्कै यो भन्ने पनि छैन है, प्र्याक्टिस पनि छैन, स्वरले पनि त्यति साथ दिँदैन कि मेरो, फेरि उहाँको जस्तो त छैन।
होइन, ठिक, एकदमै मिठो सुनेको छु।
अनि त्यहाँबाट र पनि एउटा गीत चाहिँ म गाउन चाहन्छु।
ओके,
कुन गीत छ सर हाम्रो?
तपाईँले त्यही त नि
अब
कुन गीत?
नजलाई यो मुटु मलामी।
हुन्छ, ओके ओके, हामी ट्राई गर्दै। अच्छा, म ट्राई गर्छु है त।
ओके,
नजलाए यो मुटुमा लामी, यही मुटुमा मायालाई सजाएको छु, अन्तिमसम्म म बाटो हेरौँला, आइनौ भने यो जुनी फेरौँला, मैले मन पराएको छु। नजलाए यो मुटुमा लामी, यही मुटुमा मायालाई सजाएको छु। Thank you. खासै आउँदैन क्या मलाई।
एकदमै मिठो गाउनुभयो। तर मैले यो गीतलाई जोडेर तपाईँको यो पर्सनल लाइफलाई सोध्न चाहेँ। मैले मन पराएको छु भन्नुभयो होइन, तपाईँ कुनै जालमा फसेर यो गीत गाउनुभयो अथवा कुन किन आयो यो गीत चाहिँ ठ्याक्कै मुखमा किन आयो तपाईँलाई?
होइन, मेरो कथासँग चाहिँ मिल खाएर चाहिँ होइन, यो चाहिँ मलाई के भन्नु, वर्डहरू चाहिँ यति मिठो छ, नजलाए यो मुटुमा लामी भन्ने यो वर्डहरू चाहिँ एकदम मिठो छ, त्यही भएर चाहिँ मैले गुनगुनाएको मात्रै।
भनेपछि तपाईँलाई यो गीतको चाहिँ त्यो वर्ड शब्दहरू चाहिँ मन परेर तपाईँले गाउनुभयो है।
शब्दहरू चाहिँ यति मिठो छ है। हजुर,
प्रायः जसो तपाईँलाई गीतहरू चाहिँ वर्डले प्रभावित पार्छ अथवा लयले, स्वरले, केले प्रभावित पार्छ तपाईँलाई खास?
मलाई चाहिँ त्यही शब्दहरू चाहिँ अति मिठो हुन्छ नि, मन खाने शब्दहरू भन्छन् नि मान्छेले होइन, त्यो शब्दले नै मलाई बढी चाहिँ प्रभावित बनाउँछ त्यो शब्द।
ठिक छ, एकदमै मिठो लाग्यो तपाईँको पनि आवाज। निरन्तरता लागिरहनु भयो भने, गरिरहनु भयो भने स्थान तपाईँले पनि पाउनुहुनेछ अवश्य पनि।
Thank you, एकदमै thank you है, thank
तपाईँको पनि मिठो रहेछ। म फेरि राजकै गीत सुन्न चाहन्छु क्या निरन्तरता, किनकि हाम्रो साथमा त हिरो हुनुहुन्छ, मुस्कान दिने र तपाईँको यो आवाजमा मुस्कान दिने अनि मोडल गर्ने सबै हाम्रो हिरो हुनुहुन्छ, तर आवाज त तपाईँले दिन पऱ्यो नि त। अहिले पनि हाम्रो दर्शकलाई कुन गीत सुनाउनुहुन्छ?
अहिले लोकगीतै सुनाऊँ होला।
ठिक छ।
मिठो लाग्छ त्यो गीत।
तिमीसँगै हाँस्ने र हो बोलानी यो जुनीमा यस्तै त होला नि रेलको धोका बन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। नसम्झे हो मायाले सम्झे रुन्छ मन।
एकदमै मिठो तपाईँको यो आवाजले जादु छ, तपाईँको आवाजमा जादु छ। फेरि म अझ हामी अन्तिम अन्तिमै गरौँ अहिले चाहिँ होइन। तपाईँले फेरि अर्को गीत सुनाउनु पर्दा कुन गीत सुनाउनुहुन्छ आधुनिकको?
बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छु थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म, म त माया गर्छु तिमीलाई।
एकदमै तपाईँले सबै गीत गाउनु हुँदो रहेछ, भर्सटाइल मान्छे, आवाजमा जादु छ तपाईँको। यो आवाजलाई निरन्तरता दिइरहनु होला। र यो हिरो तपाईँ साथमा हिरो हुनुहुन्छ र हिरोको साथमा आवाज छ, यो आवाज र हिरो मिलेपछि देश खान्छ, संसारको यो जे छ सब किल्चिने काम तपाईँहरूको हो। सदाबार तपाईँको साथमा म हुनेछु र तपाईँहरूले सक्ने चिज चाहिँ तपाईँहरूले गरिरहनु होला, यही भन्न चाहन्छु। अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
स्पेसल्ली त तपाईँले धेरै धेरै धन्यवाद। हाम्रो गाउँमा चाहिँ गुमनाम भएर बसिराख्नुभएका राज सरको चाहिँ केही कुराहरू राखिदिनु भयो होइन, स्वरहरू दर्शकबिनसम्म चाहिँ पुर्याउने जमर्को गरिदिनु भयो, त्यसको लागि thanks भन्न चाहन्छु। अनि मलाई पनि त केही कुराहरू बोल्ने मौका दिनुभयो होइन, त्यसको लागि तपाईँले thank you so much भन्न चाहन्छु। र हाम्रो मगर मुभी अब लगभग लगभग चाँडै नै रिलिज हुन्छ, अब सुटिङको क्रम छ। अब एक दुई दिनमा हाम्रो सुटिङ सकिन साथ चाहिँ हाम्रो केही टाइमपछि चाहिँ हाम्रो मगर मुभी पनि रिलिज हुँदैछ। त्यसको लागि पनि दर्शकबिनहरूलाई के कस्तो छ, राम्रो या नराम्रो सरसल्लाह सल्लाह सुझावको लागि म प्रतीक्षा गर्न चाहन्छु। स्पेसल्ली चाहिँ thank you so much भन्न चाहन्छु मेरो खबर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई पनि thank you so much भन्न चाहन्छु।
एकदमै राजजीलाई भन्न चाहन्छु, तपाईँलाई यति मिठो आवाज छ, हाम्रो यहाँ म्युजिसियनहरूले हेरिरहनु भएको छ र दर्शकले पनि हेरिरहनु भएको छ, उहाँहरूलाई अन्तिममा के भन्नुहुन्छ?
स्पेसल्ली अब यो मेरो खबर टिभीलाई चाहिँ म हृदयदेखि नै thanks भन्न चाहन्छु। र अर्को हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई हेरेर साथ दिनुभयो, मेरो खबर टिभीलाई हेरेर साथ दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्तिममा म अब यस्तै खालको कुनै मलाई चाहिँ गीत गाउन मौका दिने मान्छे भेटियो भने अब म खोज्दैछु अनि खोज्ने क्रममा उहाँलाई भेटेँ, उहाँलाई भेटेपछि अत्यन्तै खुसी छु। त्यही हो, अब लास्टमा सबैजनालाई thanks अनि स्पेसल्ली यहाँलाई thank you, मैले thank you भन्न चाहेँ।
Thank you,
यहाँले चाहिँ एकदमै सपोर्ट गरिराख्नु भएको छ। र अन्तिममा मेरो खबर टिभीलाई पनि धेरै धेरै धन्यवाद र तपाईँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै अल the best, तपाईँहरूको यो करियर अगाडि बढाइ लानु होला। फेरि पनि हामी भेट्ने नै छौँ, समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
thank you so much.
Thank you so much.
Exclusive, रोचक, मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।